कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले वर्षौंदेखि अलपत्र परेको डिप्लोमा इन्जिनियर्स काउन्सिल सम्बन्धी ऐन तत्काल संसदमा पेश गर्ने बताउनु भएको छ। बिहिबारदेखि राजधानीमा डिप्लोमा इन्जिनियर्स एसोसिएसन नेपाल डिनको आयोजनामा सुरु भएको प्राविधिक तथा व्यावसायिक शिक्षा सम्बन्धी अन्तर्राष्ट्रिय स्तरको सम्मेलनको उद्घाटन गर्दै कार्यवाहक प्रधानमन्त्री पोखरेलले डिप्लोमा इन्जिनियर्सको भूमिकाको सराहना गर्दै राज्यले डिप्लोमा इन्जिनियरहरूको थप व्यावसायिकता अभिवृद्धिका लागि काउन्सिल स्थापना गर्नेमा ढुक्क हुन आग्रह गर्नुभयो।
डिनको अध्यक्षज्यूले र काउन्सिल सम्बन्धी एक्टको कुरा गर्नुभएको छ। म नेपाल सरकारको तर्फबाट यहाँ खास गरी हाम्रो नेपाली डेलिगेट र सहभागी साथीहरूलाई एस्योर गर्न चाहन्छु, हामी यस सम्बन्धी एक्ट जति सकिन्छ चाँडै संसदमा ल्याउनेछौँ। म यो वचन दिन चाहन्छु।
कार्यक्रममा डिनका अध्यक्ष कामेश्वर प्रसाद सिंहले आगामी 5 वर्षभित्र 5000 दक्ष प्राविधिक जनशक्ति उत्पादन गर्न सरकारले लिएको लक्ष्य प्राप्तिका लागि नै सम्मेलन केन्द्रित हुने जानकारी दिनुभयो।
We are being very encouraged with the commitment of the latest elected Prime Minister of the Nepal to scale up technical education and vocational training up to local government level. Here I would like to inform that the Dean will be the important stakeholder to the accomplished Nepal government's policy to produce 500,000 technician human manpower. All 7 states by 5 years, all the human resources produced from CTVT are our member candidates. So we have realized that it's our responsibility and mobilize and uplift them for nation building invitations. We believe this conference will set a milestone for bridging to solve the privilege and unemployment problem of the nation. All 7 state level employed youth could be trained to produce quality human resources that TVET program.
2 दिनसम्म चल्ने सम्मेलनमा प्रस्तुत गरिने राष्ट्रिय एवं अन्तर्राष्ट्रिय कार्यपत्र र त्यसमाथिको छलफलपछि सार्वजनिक गरिने काठमाडौँ घोषणापत्रले मुलुकको मानवीय स्रोतको गुणस्तर अभिवृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्ने अध्यक्ष सिंहले बताउनुभयो। कार्यक्रममा कोलम्बो प्लान स्टाफ कलेज मनिलाका महानिर्देशक डाक्टर रामहरि लामिछाने, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटा, सिटिभिटीका उपाध्यक्ष डाक्टर कुलबहादुर बस्नेत लगायतले प्राविधिक तथा व्यावसायिक शिक्षाको समयानुकूल विकास हुन सके मात्र मुलुकले लिएको समृद्धिको लक्ष्य पूरा हुनेमा जोड दिनुभयो। डिप्लोमा इन्जिनियर्स एसोसिएसन डिन, कोलम्बो प्लान स्टाफ कलेज मनिला र सिटिभिटीको आयोजनामा बिहिबारबाट काठमाडौँको होटल एक एन्ड यतिमा सुरु भएको Innovation in TVET for Socio Economic Development विषयक सम्मेलन 2 दिनसम्म चल्नेछ। सम्मेलनबाट आएका निष्कर्ष समेटी काठमाडौँ घोषणापत्र समेत जारी गरिने आयोजक संस्था डिनका महासचिव जीवन घिमिरेले जानकारी दिनुभयो। सम्मेलनमा नेपालका 7वटै प्रदेशका 500 प्रतिनिधि तथा भारत, चीन, Philippines, Bangladesh, Maldives, Bhutan, Pakistan, Thailand, Malaysia, Fiji लगायतका मुलुकका प्रतिनिधिहरूको सहभागिता रहेको छ।